नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ELH English Learning Home.
Hello, good evening everybody. एरेव तोभ, English learning होममा यहाँहरूलाई स्वागत छ। म आज एउटा दुईटा कुराहरू चाहिँ इम्पोर्टेन्ट पनि भनिदिन्छु। पहिला जाने विद्यार्थीहरूबाट मैले पाएको कुरा, उहाँहरूले सेयर गरेको कुरा के छ त, इजरायलमा के के गर्न पाइन्छ, कतिको अनुशासित। हाम्रो लागि त अब राइट्सको, ह्युमन राइट्सको त एकदम राम्रो छ होइन, मानव अधिकारवादी देश हो, त्यहाँ साह्रै राम्रो छ, सेफ छौँ। तर हामीले चाहिँ के के कुराहरू एकदम धेरै ख्याल गर्नुपर्छ भन्ने कुराहरू पनि हजुरहरूलाई दिन्छु। मैले पढाउँदै जाँदा बिस्तारै भन्दै जान्छु। यो भिडियो हेर्दै जानुहोला, हजुरहरूले पढ्नुहोला, मेहनत गर्नुहोला। अहिले क्वारेन्टाइनमा बस्नेहरू, कसैलाई पोजिटिभ देखिएको छ, उहाँहरूलाई नै एकदम धेरै मिस गरिरहेको छु मैले। स्वास्थ्यको ख्याल गर्नुहोला, अरू चाहिँ एकदम राम्ररी बस्नुहोला, इन्जोय गर्नुहोला, भित्रै रुममा राम्रोसँग आफूलाई उ गर्नुहोला, हेल्थलाई केयर गर्नुहोला। अनि हाम्रो खानापाना पनि त्यहाँको बिस्तारै बानी हुँदै जान्छ, त्यहीँ एडजस्ट होइन्छ त्यहाँको क्लाइमेटमा। अब एउटा क्लाइमेटबाट अर्को क्लाइमेट, हामी यहीँ भ्याली बाहिरको पनि भ्यालीमा काठमाडौँतिर जाँदाखेरि कति एडजस्ट गर्न गाह्रो हुन्छ। हामी त धेरै टाढा गएको छौँ, अर्को देशमा, एक देशबाट अर्को देशमा गएको छौँ, त्यही भएर हामीलाई गाह्रो भएको हो। त्यो बिस्तारै सहज हुँदै जान्छ। त्यसलाई अब पोजिटिभै थिङ्किङ गर्नुपर्ने हुन्छ। मैले दुई चार कुराहरू भन्दै जान्छु, अहिले म पढाउन थाल्छु। आजलाई सुरु गरौँ। म आज दुखी छु भनेर इजरायलीले भन्नुभयो भने कसरी भन्नुहुन्छ त उहाँले? आज म दुखी छु। आज म दुखी छु भन्नुभयो भने इजरायलीले अब त्यस्तो भनिराख्नुहुन्छ। त्यो भिडियोहरू पनि केही केही आएको छ, त्यो एकदम रियालिटी भिडियोहरू देखिरहेको छु मैले, त्यो म पनि सेयर गरौँला ग्रुपमा है। त्यो त्यस्तै बुढाबुढीलाई हेर्नै जाने हो हामी। त्यो एक दुईवटा आएको छ, त्यो पनि म सेयर गर्छु। हजुरहरूले पनि थाहा पाइसक्नु भएको हुनसक्छ कतिले, हजुरहरूसँग त अब त्यो हेरिराख्नुहुन्छ, ठिक छ, हेर्दै जानु, त्यस्तै हो। आज म दुखी छु, आनी हायोम मिचाएर। आनी हायोम मिचाएर, मिचाएर। आनी हायोम मिचाएर। मलाई तरकारी मनपर्छ भन्नुभयो भने उहाँले इजरायली हिब्रू भाषामा कसरी भन्नुहुन्छ त? मलाई तरकारी मन पर्छ भन्नुभयो भने उहाँले हिब्रू भाषामा कसरी भन्नुहुन्छ? आलाई ओहेब एराकोत। आलाई ओहेब एराकोत। मलाई फलफुल मनपर्छ भन्नुभयो भने हामीले बुझ्नुपर्ने हुन्छ, उहाँले मनपर्ने पर्ने कुराहरू भनिराखेको। मलाई फलफुल मनपर्छ, मलाई फलफुल मनपर्छ भन्नु भने आलाई ओहेब पेरोत।
आलाई ओहेब पेरुत। हजुर आज साह्रै चिन्तित देख्नुहुन्छ नि भनेर कहिलेकाहीँ हामीले चाहिँ उहाँको फेस हेरेर भनिदिँदै गर्नुपर्छ। त्यत्तिकै के भयो भनेर मनको कुराहरू थाहा पाउनु पर्ने हुन्छ। फेस हेर्दै केही केही कुराहरू भन्नुपर्ने हुन्छ। हजुर त आज साह्रै चिन्तित देख्नुहुन्छ त नि भनिदिने, अथवा उहाँले हामीलाई भन्नुभयो भने चिन्तित देखिनु हुन्छ नि। देखिनु हुन्छ नि। हजुर त आज साह्रै चिन्तित देखिनुहुन्छ भनिदिने। आयम आत लो मर्गिसा। आयम आत लो मर्गिसा। आयम आत लो मर्गिसा। कति बज्यो भनेर सोधिराख्ने बानी नै हुन्छ इजरायलीहरूको। कति बज्यो? मासा कति बज्यो? नेपालमा पनि बुढापाकाहरूको म्याक्सिमम सोध्ने बानी हुन्छ यो। मा सा मासा कति बज्यो? अहिले 5:30 भयो। अहिले 5:30, 5:30 भयो। अहिले 5:30 भयो। आक साप, आक साप खमेस। बखेदानी। अलाख। मसँग समय छैन भन्नु पर्यो भने एन जिलमान। आजलाई पुग्यो भन्नु पर्यो भने आजलाई पुग्यो। हायम मस्पिक। आज म मेरो साथीहरूलाई भेट्न जान चाहन्छु अथवा जान्छु, आफूले भन्नुपर्दा कहिलेकाहीँ हुन्छ नि त। आज म मेरा बोर लागेको टाइममा, बोर लागिरहेछ भने कहिलेकाहीँ परिवारको याद आउँछ, टाइम पास गर्न मन लाग्छ, घरमा बस्दा बुढा बुढी हेर्दा पनि ओटी गर्न मन लाग्दैन, आफ्नो छुट्टी छ भने म मेरा साथीहरूलाई भेट्न चाहन्छु। जान्छु। आनी उलेखेत। आनी उलेखेत आयोम, आनी उलेखेत, आनी उलेखेत हायम खबेरा सेली, हायम खबेरा सेली, हायम आज साथी खबेरा सेली मेरो चाहन्छु उलेखेत। आनी म तिमी र म सँगै छुट्टीमा जाने ल। कहिलेकाहीँ छुट्टी भएको बेला फेरि इजरायलीहरूले छोड्न मान्दैनन् अरे, अनि त्यसो भन्नुपर्ने हुन्छ अरे है। आनी बे, आनी मलाई नछोड नछोड भन्छन् अरे कि उनीहरूले। आनी बे आत, आत मखार ललखेत, आनी बे आत मखार ललखेत बेखोपेस, बेखोपेस। म फोन कार्ड किन्न चाहन्छु। अनि रोचा लिक्नोत लिक्नोत टेलिफोन कर्तिस। आनी रोचा लिक्नोत टेलिफोन कर्तिस। मसँग पैसा छैन। छैन। एनली लो केसेफ। लो केसेफ। मसँग पैसा छैन त। मलाई 10 सेकेल खुद्रा दिनुहोस् न। कहिलेकाहीँ खुद्रा भएन भने त्यो भन्ने। मलाई 10 सेकेल खुद्रा दिनुहोस् न। मलाई 10 सेकेल खुद्रा दिनुहोस् न। दिनुहोस् न। आनी एसरे सेकेल ओदेप्त। आनी एसरे 10 सेकेल ओदेप्त। ओदेप्त। तिम्रो कतिजना छोराछोरी छन्? तिम्रो कतिजना छोराछोरी छन्? कामा आत एसलाख इलादिम? एसलाख इलादिम। कामा आत एसलाख इलादिम? कतिजना छोराछोरीहरू छन्? तिमी किन आराम गर्न गएको? लामा आत अलाख्ती लनुवाक। लामा आत अलाख्ती, अलाख्ती, लामा आत अलाख्ती लनुवाक। यसलाई नेपालीमा के भन्छ? तिमी किन आराम गर्न गएको? तिमी किन आराम गर्न गएको? मैले कस्तो अनौठो अनौठो क्वेसनहरू पढाइरहेको छु नि, हजुरलाई पछि थाहा हुन्छ, सबैलाई त्यस्तो नपर्न सक्छ, तर यो किन यस्तो पढाइरहनु भएको छ म्यामले भन्ने कुरा त एकजना न एकजनाले थाहा पाउनुहुन्छ, किनभने अनौठो कुराहरू गरिरहेको हुन्छन् त्यहाँनिर। इजरायली बुढाबुढी पाका मान्छेहरूले होसमा हुँदैनन्, कोही कोही के हुन्छ, अल्जाइमरको बिरामी साह्रै धेरै हुन्छन् है इजरायलमा। बच्चाको जस्तो कुराहरू गर्ने ओर्ने, बिर्सिने, के के भन्ने त्यस्तो हुन्छ। त्यो भएको कारणले मैले अनौठो कुराहरू पनि सिकाइरहेको छु। त्यो हजुरहरू अब त्यहाँ पढेपछि थाहा हुन्छ। तिम्रो श्रीमान के काम गर्नुहुन्छ भन्नुभयो उहाँले भने, मा आत बाल आबोदा।
मा आत बाला आबोदा, श्रीमान के काम गर्नुहुन्छ तिम्रो? तिम्रो श्रीमान के काम गर्नुहुन्छ? गर्नुहुन्छ। मा आत बाला आबोदा, तिमी किन लाज मानेको भन्नुहुन्छ अरे क्या कहिलेकाहीँ। लामा आत त्यत्तिकै जे मुखमा आउँछ त्यही भनिदिने। मित पे से रेत, मित पसेरेत, लामा आत मित पेसेरेत, मित पेसेरेत। तिमी किन लाज मानेको? तिमी किन लाज मानेको? किन लाज मानेको? यो बाटो कुन हो? एजे रखोब्जे, अथवा कसैले मे आई आफूले नै जानु पर्यो उहाँ भने, अफिसतिर जानु पर्यो भने, हामी त सेन्टरमा छौँ है, अहिले घरमा छैनौँ है, हामी केयर गिभर सेन्टरमा छौँ। त्यहाँनिर चाहिँ सेन्टरमा भएपछि चाहिँ हामीले अफिसमा पनि जानुपर्ने हुन्छ। त्यहाँनिर जाँदाखेरि कहिलेकाहीँ म इङ्ग्लिस लेख्न सजिलो लाग्छ र इङ्ग्लिस वर्डहरू पनि राखेको छु, त्यसलाई अन्यथा नलिनु होला, हजुरहरू जान्ने हुनुहुन्छ। May I come in sir, MADM, may I come in sir and madam? म भित्र आउन सक्छु? के म भित्र आउन सक्छु सर म्याडम? आनी खोला याबो गेबेर गेब्रेत। आनी खोला याबो गेबेर गेब्रेत। आनी खोला याबो गेबेर गेब्रेत। यस प्लिजलाई त थाहा छँदैछ हजुरहरूलाई, जानिहाल्नुहुन्छ। यस प्लिज, यस प्लिजलाई केन भाकासा? Yes please. यो बाटो कुन हो? यो बाटो कुन हो? यो बाटो कुन हो? एजे रखोब्जे। जे। मलाई थाहा छैन। मलाई थाहा छैन। I don't know. बाकासा आनी लोयो डायत। मलाई थाहा छैन। बाकासा आनी लोयो डायत। यो चाहिँ टाउनबाट अलिक बाहिरको यो चाहिँ टाउनबाट अलिक बाहिरको बाटो पर्छ, यात्रा हो अथवा यात्रा हो भन्नु पर्यो भने। जाने निसिया सुखनितले बाहिर, जाने निसिया निसिया सुखनित सुखनित, जाने निसिया सुखनित ले बाहिर, ले बाहिर। यो चाहिँ टाउन भन्छ नि, TOWN town, टाउनबाट अथवा नेपालीमा लेखिदिन्छु हजुरहरूलाई, टाउनबाट, यो चाहिँ टाउनबाट बाहिरको यात्रा हो, बाहिरको यात्रा हो, बजारबाट बाहिरको यात्रा हो। जाने निसिया सुखनितले बाहिर। अनि मैले अस्ति नै हावा आउने, सवार गएको, अखेर अर्को भन्ने पाठ पढाएको छुइनँ कि जस्तो लाग्छ। कतिवटा च्याप्टर पढाइसकेँ। हावा भनेको आउनेलाई भन्छ, सवार गएकोलाई भन्छ, अखेर भनेको अर्को, अखेर अर्कोलाई भन्छ, पाम अखेर, पाम अखेर भनेको अर्को पल्टलाई भन्छ। अर्को अर्को पल्ट, अर्को पल्टलाई भन्छ। यो बाटो कुन हो? एजे रखोब जे मलाई थाहा छैन। बाकासा अनिलो डायत जाने निसिया खुनी सुखनितले बाहिर। यो चाहिँ टाउनबाट बाहिरको यात्रा हो। हावा आउने, सवार गएको, अखेर अर्को। अब यहाँ अलिकति सिस्टम घरिघरि आफै ऊ हुन्छ, ब्रेकडाउन हुन्छ, फेरि स्लो सेभ हुन्छ कहिलेकाहीँ। यस्तै हो मेसिनरी चिज, प्रब्लम आउँछ घरिघरि। पाम अखेर अर्को पल्ट। आज मलाई क्लोज गर्नु भनिरहेछ। अहिले रातिको 10 बजेर गइसकेको छ, रातको 10। मैले दिउँसो अफिसमा पनि कामहरू गर्छु अनि राति मैले भिडियोहरू कहिलेकाहीँ अफिसबाट पनि गर्छु, कहिलेकाहीँ बिहानै पनि, बिहान त भ्याउँदिनँ धेरै जसो, कहिलेकाहीँ। अहिले रातको 10 बजेर गइसकेको छ। मैले एउटा दुईटा कुरा भन्न गइरहेको छु हजुरहरूलाई इजरायलमा। यो चाहिँ मेरो पुरानो स्टुडेन्टहरूको 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिको विद्यार्थीहरूको र अहिले लेटेस्ट 10 वर्ष बसेर फिर्किरहनु भएको विद्यार्थीहरूको चाहिँ कुराहरू मैले हजुरहरूलाई सेयर गर्न गएको छु, उहाँहरूको एक्सपिरियन्स। हजुर अहिले क्वारेन्टाइनमा बस्नुहुन्छ, कोठामा रमाइलो गर्नुहोस्, सबै फनहरू गर्नुहोस्, सबै थोक गर्नुहोस्, टिकटक बनाउनुहोस्, हरेक चिज गर्नुहोस्। तर भोलि हजुर काममा जुन बेला जानुहुन्छ, मेरो एकदम डियर स्टुडेन्ट्स, त्यस पछाडि बेस्ट प्रिपरेसनको चाहिँ इङ्ग्लिस लर्निङ होमको चाहिँ धेरैजना मेम्बरहरू हुनुहुन्छ, त्यो हामीले थाहा पाइसकेका छौँ, विद्यार्थीबाटै थाहा पायौँ। पहिला नै एक्जाम दिन जाँदैखेरि सबैले त्यो भिडियोहरू चाहिँ सुनिराखेको भएर उहाँहरूले हामीलाई म्यासेज दिनुभएको थियो। त्यस पछाडि thank you पायौँ, त्यहाँबाट पनि थाहा पायौँ। अहिले पनि हामीले त्यो पाउने क्रम जारी नै छ, अझै ननस्टप रोकिएको छैन। कति थ्याङ्क युहरू आइरहेछ। अनि यो भिडियोहरू चाहिँ दुई चारवटा अपलोड गरिदिनु, हामी पढिरहेछौँ भनेर धेरैजनाको म्यासेजहरू इन्टरनल मलाई आइरहेछ, ग्रुपमा राखिदिरहनु भएको छ, अथवा पर्सनल म्यासेजहरू साह्रै धेरै आएको छ इन्करेज गरेर। पहिलाको नोट हालिदिएको थिएँ मैले, त्यो 400-500ले मन पराएर मलाई धेरै इन्करेज गर्नुभएको छ। मैले एकदम कोसिस गरेको छु, टाइम म्यानेजमेन्ट गरेको छु, यो गरिदिइरहन्छु, यो कन्टिन्यू गर्छु है, हजुरहरूलाई क्लास दिइरहन्छु, कन्टिन्यू दिन्छु, यसमा कुनै ऊ छैन। कहिलेकाहीँ डिस्टर्बेन्सहरू, कहिलेकाहीँ ग्याप गर्न सक्छु, त्यस्तो अब मान्छेको जीवनमा के के काम पर्छ, के हुन्छ, कहिलेकाहीँ भ्याइएन होला, त्यसको लागि सरी भन्छु। हजुरहरू काममा गइसकेपछि चाहिँ प्लिज हजुरले आफ्नो मोबाइल चाहिँ काममा जानुभन्दा अगाडि नै कतै सेपरेट वाइफाई उ गर्ने, टिकटकहरू प्लिज नबनाउनु होला, बुढाबुढीलाई मोबाइल नखेलाउनु होला, बुढाबुढीको अगाडि मोबाइल नखेलाइदिनु होला। जहाँ काममा जानुहुन्छ भर्खरकै केटाकेटी जोसुकै, म्याक्सिमम् बुढाबुढी नै हुनुहुन्छ त्यहाँ, त्यहाँ अगाडि हजुरले आफ्नो मोबाइलमा ध्यान नदिनु होला। त्यो चाहिँ कहाँ राख्नुपर्छ, के गर्नुपर्छ भनेर पहिले अफिसमा सोध्नु होला, के गर्न मिल्छ, के त्यहाँको रुलहरू सबै सोध्नु होला अफिसमा, हामीलाई थाहा छैन भनेर एकदम रिक्वेस्ट गरेर हामीले के के गर्नुपर्छ, हामीलाई यहाँको बारेमा केही थाहा छैन भनेर सिक्नेतिर जानु होला। जहिले पनि बाहिरतिर भिडियोहरू नखिच्नु होला केही समयको लागि। तपाईँ जब त्यहाँ एडजस्ट हुनुहुन्छ, तपाईँलाई एकदम मन पराउन थाल्छन्, अनि के के गर्न मिल्छ, गर्न मिल्दैन, भाषा पनि तपाईँ सिक्दै जानुहुन्छ, अनि गर्दै जानु होला। त्यो किसिमले आफ्नै त्यहाँ बुझेर त्यहाँको सिचुएसन अनुसार हामी एकदम धेरै दुःख गरेर गएको छौँ है, धेरै दुःख गरेर गएको छौँ। लगिहाल्ने भन्दा भन्दै यत्रो टाइम लेट पनि भयो, कतिजना गइसकेका छौँ, कतिजना क्वारेन्टाइनमा छौँ, कतिजना चाहिँ पोजिटिभमा छौँ, कतिजना यहाँ वेट गरिरहनु भएको छ। यो सबै थोक छ, सबैजना पाउनुहुन्छ ओके भएको जति, तर त्यो मोबाइललाई चाहिँ एकदम ध्यान दिनु होला, कामलाई नै ध्यान दिनु होला। मोबाइल कहाँ राख्ने हो त्यो चाहिँ रुममै राख्नुहुन्छ कि के गर्नुहुन्छ सोधेर त्यो टिकटकहरू बनाउने कामहरू चाहिँ प्लिज अहिले क्वारेन्टाइनभित्र बनाउनु होला। बुढाबुढीसँग टिकटकहरू चाहिँ अलिकति समस्या आएको भनेर भन्नुभएको छ है। तत्कालको मैले त्यो चाहिँ एकदम अहिले आउँदै हुनुहुन्छ, जो अस्ति भर्खर आउनु भएको छ, उहाँले चाहिँ त्यो मलाई भन्नुभएको छ। त्यो मोबाइलहरू उहाँहरूको अगाडि प्लिज फोटो खिच्ने ओर्ने, टिकटक बनाउने, उ गर्ने त्यो सब क्लोज गरिदिनु होला केही समयको लागि, त्यो मेरो लागि गरिदिनु होला। Thank you. תודה רבה, להתראות, bye bye. לילה טוב, good night. अहिले 10 बजेर गइसकेको छ, म बाई बाई भन्छु।